हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ फेरि शुभ बिहानी अनि बिहानै नयाँ भिडियो लिएर आएको छु। आजको दिन के कस्तो हुनेछ हेरेर साथ दिनु होला। र अहिले चाहिँ म माथि हाम्रो देमा घर जाँदैछु। अनि म चाहिँ यहाँ माथि एकछिन यहाँ जाँदैछु माथि देमाको घर।
उता लगेर पैसा दिन्छु, टिफिन खाने पैसा दिन्छु ल। मैले तिम्रो ल्याउनु त एकछिन जा त।
किन भन्नुहुन्छ भने अब वहीँ गएर थाहा हुन्छ, भिडियो हेरेर जानु होला है त गाइज।
यता मम्मीलाई भन्न ल त।
यता हामी जाँदैछौँ, दिदी भेना मेरो छोरी त बब्लुलाई पनि लगेर जाँदैछु गाइज। हेरेर चाहिँ मनोरञ्जन लिनु होला एकछिन। जाँदैछौँ, काम छ, किन जाँदैछौँ के गर्नु जाँदैछौँ भनेर है त गाइज।
हाई गरिदिनु त एकछिन। एकछिन बाबुलाई पठाइदिनु ल।
हेर्नुहोस् गाइज, यहाँ चाहिँ पोखरीमा त माछा माथि माथि निस्किँदै रहेछ, टक्क पुरै माछा। दिदीको पोखरीमा माछा पुरा चढ्दैछ हौ परतिर। ल है गाइज, म चाहिँ अब माथि आइपुगेँ हाम्रो भिटेन भाइकोमा, मेरो नवल भाइकोमा। चट्ट घुम्दै डुल्दै के गर्नुभएको देमा? ल भाइजू र देमा टक्क हामी चाहिँ घुम्दै घुम्दै आइपुग्यो। ल चारो पकाउनु हुँदो रहेछ।
आउनु त पर्छ त हौ नानी।
ज्ञान दाइ के छ हौ? ढुङ्गा त धेरै भेला पार्नु भएछ त, गेटी सार्नु। ल
आमा ए सुँगुर पाखा।
बाख्रा लिन आएको।
ल हामी फेरि आइपुग्यो यहाँ देमाकोमा। टक्क 23वटा चल्ला रहेछ,
छवटा भन्छ आमाले।
होइन, छवटा कहाँ लान्छ?
तिनवटा नि मम्मीले सुन्नु चाहिँ गलत सुनेको होला र।
अन्त
ल आइपुग्यो यहाँ चट्ट।
छवटा त कहाँ लानु नि? यहाँ केले पाल्नु?
ए आफै पाल्नुलाई
हाम्रो यस्तो ट्याक्कसँगले माउ चाहिँ यही हो,
गाउँको लानु।
माउ मार्नु के माउ
किनेको थुनेकै गर्नु हुँदो रहेछ नि।
होइन, दुध खान निक्लिन्छ, कुखुराले सबै चारो खान्छ कि अनि गर्छ क्या।
यस्तो छ यहाँ पुरा।
भुनी बुच्चा के लाने?
बुचे बुचे
बुच्चै बुच्चा लानु।
आमै बुच्चा किन भुनी कसरी बेच्नु म?
ए भुन बिक्छ हौ। यहाँ पनि यो ब्याउने रहेछ। उठ उठ। ल गाइस, हामी चाहिँ के भन्नुहुन्छ भने यो लिनुको लागि आएको हो। हौ त्यो बुच्चा भएन,
छैन छैन,
लास्टै सुबाने छ, ट्याटो पनि गर्दैन।
सुबान फोहोर भन्नु फोहोर पसिहाल्छ, दुध खान निकाल्छु।
दुध खाएपछि नि
अँ यही रहेछ।
बुच्चा हो कि
बुच्चा हो त्यो त।
बुच्चा पस्दैन।
बुच्चा कतिवटा लाने?
दुईटा तिनवटा भने क्या भुनी मात्रै छ अनि बिक्री हुँदैन भनेर।
दुईवटा मात्रै लाने भयो त्यो। अब भुनी नलाने। देउ यहाँभित्र चाहिँ के बाख्रा?
अँ त्यहाँ बाख्रा छ।
के गर्नु हाम्रो यो?
ल हामीले चाहिँ चट्ट यहाँ उताबाट निस्क्यो, उता दुलोबाट निस्क्यो, पल्लोपट्टिबाट।
ऊ यता यता कुदो बाहिर।
अहिले बग्नु बान्नु डोरी छैन नि, डोरी पनि ट्याप्पै बान्नु यहाँ
एउटा एउटा बोरामा लाउनु पर्छ होला हौ।
एक एकवटामा लाउँछ हौ।
एक एकवटामा यहीँदेखि गरेर लाने।
अँ गाई चाहिँ म त यसरी पो आइयो त हौ। टक्क सुँगुरको बच्चा लिनु गएको, टक्क एउटा टायर भेटेर टक्क यो चाहिँ ड्रागन फ्रुटमा लगाऊँ भनेर बोकेर आउँदै गरेको। म चाहिँ अहिले हाम्रो यलम्बर राजा मूर्ति भएकोमा आइपुगेँ। यहाँ हाम्रो राजा, यता चाहिँ चट्ट हाम्रो कोरियन बहिनीको घर।
हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरौँ छिटो।
ट्याक्क सन्जिता,
हेलो भनिदेऊ न, हेलो भनिदेऊ।
धेरै सम्झना छ तिमीलाई। अनि यता मेरो छोरी त्यो दिदी खोइ यसो हेलो
बाबाले हेलो भनिदेऊ न, हेलो भनिदेऊ, हेलो नमस्कार गर्दैछु। अब लगाउने हेरेर।
मस्किन्छ यो लजाउँछ है त गाइस। ल यस्तै छ गाउँले पारामा। ल हामी चाहिँ आइसक्यो घर। अब चट्ट यसलाई यहाँनिर बोरामा छ, अब यसलाई निकालेर चट्ट राख्ने हो बाहिर। त्यस्तै साथीहरू, अब दिनभरि यो कामको दौडमा होइन, अलिक आजको भिडियो गर्नु पनि पाइएन। अनि म चाहिँ अब घर आइपुगेँ। अनि घरमा चाहिँ अब आएर यता मेरो फेरि सुँगुरले चारो पकाउनु थालेँ। अनि गाइस अब यस्तै हो, मेरो त दैनिकको काम यही हुन्छ होइन। अब बाहिर घुम्नु डुल्नु पनि पाइँदैन, काम गरो बसो, यही हो। सुँगुर कुखुरा हेरो, यसरी नै दिनहरू बित्दै गरेको छ गाइस मेरो चाहिँ। अनि अब त्यस्तै हो। आज फेरि मेरो तल जाने प्लान थियो, यसो त्यहाँनिर चाहिँ तपाईँको होइन अब जाने समय थियो, सोचेको थिएँ, बाइक पनि बिग्रिहाल्यो अनि हिँड्दै जाने कुरा भएन। अब यस्तै हो गाइस, भिडियो कस्तो लाग्यो हेर्नुहोला, मनोरञ्जन लिनुहोला, राम्रो नभए पनि यसो लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोला है त गाइज। फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछु हजुरहरूको माझमा।